नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईलाई कसरी हाम्रो चाहिँ कस्टम ह्याचमा चाहिँ यहाँ चाहिँ हाम्रो कस्टम ह्याच प्याटर्नहरू ल्याउने भनेर सिकाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। यसको लागि सबैभन्दा पहिला तपाईले यहाँ तल डिस्क्रिप्सनमा बाट तपाईले ह्याच प्याटर्नहरू चाहिँ डाउनलोड गर्नुहोला अथवा नेटबाट पनि तपाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसलाई एउटा फोल्डर बनाएर राख्नुहोला। मैले तपाईलाई यहाँ चाहिँ केही ह्याच प्याटर्नहरू जुन चाहिँ सिभिल इन्जिनियरको लागि आवश्यक छन् ती ह्याच प्याटर्नहरूलाई यहाँ चाहिँ कलेक्सन गरेर एउटा फोल्डर बनाएर राखेको छु। यो चाहिँ तपाईले तलको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई कपी गर्नुहोस्। त्यसपछि लोकल डिस्क सीमा जानुहोस्, त्यसपछि प्रोग्राम फाइलमा जानुहोस्, त्यसपछि यहाँ अटोडेस्कमा जानुहोस् र त्यसलाई यहाँ चाहिँ पेस्ट गर्नुहोस्। र यदि यस्तो अप्सन आएको छ भने यहाँ कन्टिन्यू गर्नुहोस्, पर्मिसनको लागि हो त्यो। त्यसपछि हाम्रो ह्याच प्याटर्न अटोडेस्कमा राखिसकेका छौँ। यो एड्रेस एकचोटि सम्झिनुहोस्। पिसीमा जाने, त्यसपछि लोकल डिस्क सीमा जाने, त्यसपछि प्रोग्राम फाइल्समा जाने, त्यसपछि अटोडेस्कभित्र चाहिँ हामीले फाइल राख्यौँ। त्यसपछि अटोक्याड खोल्नुहोस्। त्यसपछि तपाईँले अप्सनको कमान्ड ओपी कमान्ड लाइनमा दिनुहोस्। त्यसपछि अप्सन भन्ने एउटा डायलग बक्स खुल्छ। त्यसपछि यो फर्स्ट अप्सनमा सपोर्ट फाइल सर्च प्याथमा यसरी चाहिँ यसलाई एक्सपान्ड गर्नुहोस्। त्यसपछि यहाँबाट एड अप्सनमा क्लिक गर्नुहोस् र ब्राउज गरी तपाईँले अघिको एड्रेसमा चाहिँ जानुहोस्, अटोडेस्कमा जानुहोस्। नै, हामी त्यसले प्रोग्राम फाइलमा राखेको छौँ। प्रोग्राम फाइल्स, त्यसपछि अटोडेस्क, त्यसपछि अटोडेस्कमा अटोक्याड ह्याच लाइब्रेरीलाई ओके गर्नुहोस्। यो चाहिँ यहाँ आइसकेको छ। त्यसपछि यसलाई ओके गर्नुहोस्। त्यसपछि तपाईँले एच टाइप गरेर यहाँ चाहिँ कस्टम गरिदिनु भयो भने यहाँ चाहिँ अघिका ह्याच प्याटर्नहरू सबै आइसकेको छ। यो ह्याच लाइब्रेरीमा भएको सबै यहाँ आइसक्यो। अब तपाईँले यसलाई आफ्नो ड्रइङमा प्रयोग गर्न सक्नुहुनेछ। यसरी रेक्ट्याङ्गल बनाऊँ, त्यसपछि एच कमान्ड दिउँ, त्यसपछि कस्टममा जाउँ, त्यसपछि एउटा hatch pattern, okay, scale 45, pick points, inner points, preview. यसरी तपाईँले आफ्नो कस्टम ह्याच प्याटर्नहरू पनि ल्याउन सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यसलाई ओके गर्नुहोस्। यसरी तपाईँले आफ्नो ह्याच प्याटर्न पनि अटोक्याडमा ल्याउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? यस्तै अन्य भिडियोको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।